इन्डियाको बनारसमा भएको र उहाँको चाहिँ विशेष त कमलको फुलमा र पानीको पोखरीमा जन्मेको हुनाले हामीले त्यही मोडलमा यहाँको उहाँ स्थापित गरेका छौँ। र हाम्रो फर्दर योजना चाहिँ अहिले यतापट्टि हामी गुम्बा बनाइरहेका छौँ। यो तामाङ कम्युनिटीहरूको धर्महरू प्रचार गर्ने, व्याख्या गर्ने बेलामा हामी पूजापाठ गर्ने गरी त्यहाँ गुम्बा बन्दैछ। यो तल्लो भागमा चाहिँ हामी बिस्तारै दोलखा जिल्लाको विशेषता 12 जनजातिहरूको घरहरू, हामीले यसलाई बहुसांस्कृतिक सङ्ग्रहालय भनेर हामीले नामकरण गरेका छौँ। र 12 जातिको समुदायहरूको चाहिँ पुरानो मोडलका हिजोको चाहिँ खरको छाना, ढुङ्गाका छाना, फलेका छाना जस्ताका छानाहरूको भएको घर बनाउन, त्यो घरभित्र चाहिँ त्यो कम्युनिटीको चाहिँ लोप भएका महत्त्वपूर्ण संस्कृतिसँग जोडेको वस्तु राख्ने मुख्य योजना छ। त्यो निर्माणको चरणमा हामी छौँ अहिले। अहिले हामीलाई खासै पैसाकै अभावको कारणले गर्न सकिरहेको छैनौँ। बिस्तारै क्रमशः यसलाई अगाडि बढाउँदै लैजाने हाम्रो मुख्य योजना छ। यो ठाउँ जुन भीमेश्वर नगरपालिका वडा नम्बर 6 को लामोसँग जिरी सडकको हाइवेसँगै जोडेको ठाउँ छ र पिच सडकबाट लगभग मलाई लाग्छ 200-300 मिटरको दूरीमा यो छ। त्यसैले सिङ्गो नगरपालिका क्षेत्रभित्र रहेका आम हाम्रो नगरवासी दाजुभाइहरू र सिङ्गो दोलखा जिल्लाभित्रै रहेका चाहिँ विभिन्न धर्म संस्कृतिसँग आबद्ध रहेका दाजुभाइहरूले पनि यो ठाउँमा आएर एकदम अध्ययन गर्ने र हेर्ने, अवलोकन गर्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। किनकि त्यसले उहाँहरूको अध्ययन अवलोकनले मलाई थप यो ठाउँलाई अझ के बनाउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने सल्लाह सुझाव पनि प्राप्त हुनेछ र उहाँहरूको केही सहयोग पनि हुनेछ मैले भन्ने आशय लिएको छु। र अर्को वर्ष हामी सम्भवतः भयो भने, मिल्यो भने यो गुरु पद्मसम्भवको जन्म भएको बार वैशाखको बेला पर्छ र गत वर्ष हामीले वैशाख 6 गते उहाँको तिथि पारेर चाहिँ हामीले उहाँको प्राण प्रतिष्ठाको कार्यक्रम गरेको थियौँ भने अर्को वर्ष हामी 10 दिन यहाँ गुरु रेम्बोर्छेको चाहिँ वज्र गुरुको मन्त्र जप गर्ने कार्यक्रम राख्ने हामी जमर्को गरिरहेका छौँ। सम्भवतः त्यो समय मिल्यो र त्यो सबै चिजले जुट्यो भने हामी यहाँ देशभरिको 2 लाख मान्छे ल्याउने हाम्रो प्लानिङ छ र यहाँ 8-10 जना चाहिँ ठुलो लामो गुरुहरू आउने हाम्रो सम्भावना छ। त्यसका निम्ति पनि हामी अहिले छलफल र एउटा समन्वयात्मक भूमिका चाहिँ चलिरहेका छौँ। त्यसको निमित्त पनि यो ठाउँलाई एउटा धार्मिक पर्यटक हिसाबले र सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ बनाउनको निमित्त सबै तहको सबै निकायको जरुरीको सम्भावना, जरुरीको आवश्यकता छ। हामीले सबैको सहयोगको अपेक्षा पनि गरेका छौँ र विगतमा पनि हामीले सबै गाउँले समुदाय दाजुभाइले पनि यो निर्माणका लागि निमित्त चाहिँ सबैले सहयोगको आह्वान गरेको थियौँ। सबै समुदायले हामीलाई आफ्नो इच्छाअनुसारले जाहेर व्यक्त गरेर सहयोग पनि गर्नुभयो। हामीले लगभग 12-15 लाख पैसा गाउँले समुदायबाट उठ्यौँ अनि अर्को वर्ष पनि हामी त्यस्तो कार्यक्रम गर्नका निम्ति सहयोगको हामी तयारी गरिरहेका छौँ। र यो थप पूर्वाधार निर्माण गर्नका निम्ति चाहिँ हाम्रो स्थानीय तह नगरपालिका वडाले मात्रै सम्भावना नभएकाले हामी सङ्घ प्रदेशमा पनि जाने, त्यहाँ पनि पहल कदमी गर्ने र हामीसँग डिपिआर तयार छ, डिपिआर लिएर जाने भन्ने सोच छ। हेरौँ अब यसको निम्ति सबै तह र निकायबाट सहयोग भयो भने चाँडै यो सपना र यो जुन हाम्रो योजना छ पुरा गर्नेछौँ भन्ने मैले